26 पाथिभेरा गाउँपालिका वडा नम्बर 7 मजखुरीमा वर्षौंदेखिको खानेपानी समस्या अन्त्य भएको छ। कुवा, खोलानाला र आकाशे पानीमा निर्भर स्थानीय अहिले घर घरमै शुद्ध पिउने पानी पाउन थालेका छन्। जलवायु परिवर्तन स्थानीय अनुकूलन परियोजना अन्तर्गत निर्माण गरिएको खानेपानी योजनाले 135 घरधुरी लाभान्वित भएका छन्। विस्तृत रिपोर्ट हेरौँ। केही वर्ष अघिसम्म मजखोरी गाउँका स्थानीय बासिन्दाको दैनिकी निकै कष्टकर थियो। बिहानै डोको र घडा बोकेर टाढा टाढाबाट पानी ल्याउनु पर्ने बाध्यता सामान्य थियो। कुवामा लाइन बस्नुपर्ने, खोलानालाको पानी पिउनु पर्ने, कहिलेकाहीँ फोहोर पानीमै निर्भर हुनुपर्ने अवस्था यहाँको थियो। विशेष गरी सुक्खा मौसममा पानीको अभाव रहँदा गाउँमा झगडा समेत हुने गरेको स्थानीय बताउँछन्। तर अहिले गाउँको दृश्य पूर्ण रूपमा फेरिएको छ। घर घरमा धारा जडान भएसँगै स्थानीयले सहज रूपमा शुद्ध पिउने पानी उपभोग गर्न थालेका छन्।
खोरी नौरा घट्या खोरी छरिएर बनेको एउटा समग्र बस्ती हो। यसमा हामीले पहिलाको भन्दा पहिला धेरै समस्या भोगिरहेका थियौँ। यता पानीको धेरै अभाव थियो, खोलामा बगेको दूषित पानी पिउनु पर्थ्यो। अहिले यो हाम्रो जलवायु परियोजना अनुताले परियोजनाले हामीलाई राम्रो खानेपानी मुहानदेखि मुखसम्म एकदमै राम्रो खानेपानी उपलब्ध गराइदिनु भएको छ। त्यसमा हामी धेरै खुसी छौँ।
सबैको घर घरमा सफा पानी धारा पुगेको छ, झगडा हुनुबाट मुक्त छ। नाली एकाएक एकाएक गर्नुहुन्थ्यो, खुसाखुस हुन्थ्यो पानीको। जेठ वैशाखको महिनातिर धेरै समस्या हुन्थ्यो, बर्खातिर अलिक सहज थियो।
पानीको आज धेरै गर्व लागेको छ। देश विदेशबाट आएका राम्रा मान्छेहरू रहेछन् होइन, र पहिला थाहा भयो। पहिला त हाम्रो खानेपानी छैन, खानेपानी भन्दा त अब खोला गयौँ, खोला घडा जर्किन बोकिकन अनि छ। अचेल त अब मूलदेखि मुखसम्म सफा पानी भन्ने धारा एक घर एक धारा पाइसकेका छन्।
मजखोरीमा 135 घरधुरीमा धारा जडान गरिएको छ भने विद्यालय र स्वास्थ्य संस्थामा पनि पानीको पहुँच विस्तार गरिएको छ। जलजला सेरा खानेपानी तथा सरसफाई उपभोक्ता समितिले योजना दिगो बनाउन प्रत्येक घर घरका धारामा मिटर जडान गरिएको छ। अब मर्मत सम्भारका लागि पनि स्थानीय स्तरमै व्यवस्थापन गर्न सहज हुने विश्वास उनीहरूको छ।
अहिले यो मजखोरीमा विगत लामो समयदेखि यहाँका उपभोक्ताहरूले खानेपानीबाट वञ्चित थिए। वञ्चित भन्दा पनि खोलाको पानी खाइरहेका थिए। खोलाको पानी पनि पटपट आउने पटपट नआउने थियो, धेरै समस्या थियो। यो मजखोरी भनेको नयाँ बस्ती हो। करिब 10, 15, 16, 18, 20 वर्ष पहिला त एउटा दुईवटा मात्र घर थियो। अहिले करिबन 135 धारा छ हामीले बनाएको। अहिले लगभग 100 घरधुरी होला, 135 घर धारा बनाएका छौँ। अहिले सबै यहाँका जनसमुदायहरू यति हर्षित छन्, यति खुसी छन् कि जस अहिले चाहिँ हामीले खानेपानी, शुद्ध पानी, पिउने पानी पायौँ र अब चाहिँ हामीले अब यो पिउने पानीबाट अलिक बढी भएको पानीबाट हामीले सिँचाइ गर्नेछौँ भन्ने यहाँका सम्पूर्ण जनसमुदाय उपभोक्ताहरू एकदम खुसी नै छन्। यो फिनल्यान्ड सरकारको 100%मा 50% फिनल्यान्ड सरकारको, 20% गाउँपालिकाको र 30% यहाँका जनसमुदाय र उपभोक्ताहरूले सर्वदान गरेर हामीले जुन यो खानेपानी जलजला सेरा खानेपानी तथा सरसफाइ योजना हामीले सम्पन्न गऱ्यौँ। नेपाल सरकारको मापदण्ड अनुसार बनाएको छ। यो अहिले करिब 20-25 वर्षसम्म यो कुनै पनि संरचना टिकेन भने मेरो नाममा जे गर्दा पनि हुन्छ। म त्यस बेला तत्पर तयार छु। त्यसैले हामीले खानेपानी पटक पटक होइन, हामीले एकपटक खानेपानी माग्ने हो र यो कम्तीमा पनि 20 वर्ष टिक्छ। यदि 20 वर्ष टिकेन भने मेरो नाममा जे गर्दा पनि हुन्छ। हामीले त्यति मजबुत ढङ्गले, नमसोको ढङ्गले एकदम सबै अलि राम्रो र दिगो र दीर्घकालीन रूपमा हामीले खानेपानी सम्पन्न गरेका छौँ।
करिब 1 करोड 32 लाख रुपियाँ लागतमा सम्पन्न यो योजना फिनल्यान्ड सरकार, युरोपियन युनियन, नेपाल सरकार र स्थानीय तहको सहकार्यमा कार्यान्वयन गरिएको हो।
यो एरियाको चाहिँ सबै घर समुदायमा पुग्ने गरी 138 विद्यालय, स्वास्थ्यमा, वडा कार्यालयमा लगायतको सबैको घरहरूमा पुग्ने गरी खानेपानी सञ्चालन गरिएको छ। त्यसको निम्ति चाहिँ 8वटा आरबिटीहरू निर्माण भएका छन्, जसको लागत चाहिँ 1 करोड 32।
लाख रुपियाँ लागेको छ। त्यो 1 करोड 32 लाख रुपियाँ चाहिँ लगानीमा चाहिँ युरोपियन युनियनको पनि छ, फिनल्यान्ड सरकारको पनि छ, नेपाल सरकारको पनि छ, 26 पाथिभरा गाउँपालिकाको पनि छ भने यहाँका समुदायको पनि जनसहभागितामा चाहिँ यो योजनाहरू चाहिँ सम्पन्न भएर चाहिँ आज हामी चाहिँ उद्घाटन कार्यक्रममा आएका छौँ। यो निर्माण गरिसकेपछि पनि यसपछिका कार्यक्रमहरू पनि छन्, यो परियोजना अन्तर्गत भएका यसपछिका कार्यक्रमहरू पनि छन्। त्यो मिटर लागेको त्यसलाई व्यवस्थित कसरी लैजाने, यसको दिगोसम्म सञ्चालन गर्नुको निम्ति कसरी लैजान सकिन्छ, जनताकै सहभागितामा उपभोक्ताकै सहभागितामा कसरी लैजान सकिन्छ भन्ने कार्यक्रमहरू यो उद्घाटन भइसकेपछि पनि कार्यक्रम छन्। ती हामीले किन राखेका त भन्नुहुन्छ भने विभिन्न योजनाहरू कार्यक्रम उद्घाटन गरिसकेपछि त्यसपछिको मर्मत सुधार गर्नुपर्यो, दिगो रूपमा सञ्चालन गर्नुको निम्ति त्यो पाटोहरू छुटेको हुनाले त्यहाँबाट हामीले पाठ सिक्दै यो योजनालाई चाहिँ दिगो रूपमा खानेपानी चाहिँ दिगो रूपमा सञ्चालन गर्नुको निम्ति अझ पनि यसपछि विभिन्न क्रियाकलापहरू छन्।
परियोजनाले खानेपानीसँगै सिँचाइ, कृषि र वन व्यवस्थापन क्षेत्रमा पनि काम गरिरहेको छ। स्थानीय सहभागिता व्यवस्थापनका कारण योजना समयमै सम्पन्न भएको हो।
जलवायु परिवर्तन स्थानीय अनुकूलन परियोजना नेपाल सरकार, फिनल्यान्ड सरकार, युरोपियन युनियन र स्थानीय तहको सहलागानीमा सञ्चालित परियोजना हो। र यो चाहिँ परियोजनाले तिनवटा परिणाम क्षेत्रमा हामी काम गर्छौँ। नम्बर 1 जलवायु उत्थानशील जीविकोपार्जन, नम्बर 2 चाहिँ जल व्यवस्थापनका कुराहरू र नम्बर 3 मा चाहिँ विभिन्न तालिम गोष्ठीका कुराहरूमा चाहिँ रहेर यो चाहिँ परियोजनाले काम गर्छ। र समष्टिगत रूपमा चाहिँ कुरा गर्नुपर्दा जल जङ्गलका रूपमा चाहिँ यो चाहिँ परियोजनाले काम चाहिँ गर्छ। यो जिल्लाका चारवटा पालिकामा चाहिँ हामीले काम चाहिँ गर्छौँ र काम चाहिँ गर्ने सन्दर्भमा 26 पाथिभरा गाउँ चाहिँ पालिका पनि एउटा गाउँ चाहिँ पालिका हो। यसको साथसाथै योजनालाई कसरी दिगो व्यवस्थापन गर्ने भन्ने क्रियाकलापहरूमा चाहिँ हामी हाम्रो जुन अब यो चाहिँ परियोजना र गाउँ चाहिँ पालिका र स्थानीय स्तरमा रहेको उपभोक्ता समितिहरूसित यसलाई कसरी समावेशीकरण गर्ने र यसलाई कसरी दिगो बनाउने भन्ने क्रियाकलापहरूमा चाहिँ अब हामी सँगसँगै बसेर काम गर्छौँ।
वर्षौंदेखि खानेपानीको अभाव झेल्दै आएका मजखोरीका स्थानीयका लागि अहिले यो सुविधा केवल सहजता मात्र होइन, जीवनशैलीमै आएको ठूलो परिवर्तन हो। खानेपानी पहुँचसँगै यहाँ स्वास्थ्य, सरसफाइ र समृद्धिको आधारमा पनि मजबुत बनेको छ। मजखोरीमा आएको यो परिवर्तनले दुर्गम क्षेत्रका नागरिकको जीवनस्तर सुधारमा खानेपानी जस्तो आधारभूत सेवाको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने देखाएको छ।